स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी जन चामलिङको को छोरा भन्ने गीत सिक्न गइरहेका छौँ। यो चाहिँ म तपाईँहरूलाई आज प्लकिङमा सिकाउँछु है, र केपो तपाईँहरूले थर्ड फ्रेटमा लगाउने। अनि अब सबैभन्दा पहिला गीतको इन्ट्रोबाट सुरुवात गरौँ ल। इन्ट्रोलाई चाहिँ मैले डिफ्रेन्ट सेक्सन्समा डिभाइड गरेको छु। सो फर्स्ट सेक्सन चाहिँ हामी हेरौँ है, यस्तो टाइपको छ। सबैभन्दा फर्स्टमा यो जी सस टू कर्ड लिने र माथिको सिक्स्थ स्ट्रिङको थर्ड फ्रेट पनि लिने, जी नोट पनि लिने। अनि फर्स्टमा दुईचोटि प्लकिङ हान्ने, यसरी स्ल्याप गरिदिने, अनि एकचोटि फेरि लिने, अनि अब चाहिँ सिक्स स्ट्रिङ एकचोटि, अनि सेकेन्ड र थर्ड स्ट्रिङ दुईचोटि यसरी स्ल्याप हानिदिने, अनि यो A7 कर्डमा आउने। अनि फर्स्टमा तपाईँहरूले फिफ्थ स्ट्रिङ, सेकेन्ड स्ट्रिङ र थर्ड स्ट्रिङसँगै लिने, अनि फर्स्ट र second string. So first section यस्तो है। अब सेकेन्ड सेक्सन, अब चाहिँ तपाईँहरूले सेकेन्ड र थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट बार लिनु होइन, फर्स्ट स्ट्रिङ पनि बार लिए हुन्छ। अनि यसरी सिङ्गल स्ट्रम दिने, अनि तपाईँहरूले यो सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा ह्यामर गर्ने, अनि यसरी स्ल्याप गरिदिने। अनि अब माथिको सिक्स्थ स्ट्रिङको थर्ड फ्रेट एउटा मात्र नोट लिने, अनि 6 3 2 सँगै प्लक हान्ने, अनि त्यसपछि यो सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट पनि लिने, अनि फेरि सेम कुरा यसरी है त। अब तपाईँहरू यो पोजिसनमा आउने, सिक्स्थ स्ट्रिङको थर्ड फ्रेट, थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट, अनि 6 3 2। अब चाहिँ ह्यामर गर्ने है। ह्यामर गर्दाखेरि के गर्ने भन्दाखेरि यो थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटबाट, अब मैले यो केपो लगाएको भएर 1 2 3 यसरी भनिरहेको छु, कन्फ्युज नहुनु होला है, किनभने मलाई ओपन भन्न सजिलो होस् भनेर चाहिँ। सो थर्ड स्ट्रिङको सेकेन्डबाट फोरमा ह्यामर, अनि तपाईँहरू सिक्समा स्लाइड आउने, सेकेन्ड स्ट्रिङको 3, अनि ब्याक आउने ल। अब यो ह्यामर गर्दाखेरि चाहिँ तपाईँहरूले यो माथिको नोट पनि लिने है। सो कान्छी औँलाले यसरी ह्यामर गर्नुपर्ने हुन्छ। अनि यो स्लाइड गर्दाखेरि चाहिँ सिक्स्थ स्ट्रिङलाई चाहिँ नछोड्ने ल, ठ्याक्क दुई फ्रेट अगाडि यसलाई पनि स्लाइड गरिदिने। सो सेकेन्ड सेक्सन यस्तो सुन्यो। तपाईँहरूलाई यो माथिको नोटलाई राख्न गाह्रो हुन्छ भने अब स्किप गरेर पनि गर्दा हुन्छ यसरी। अब थर्ड सेक्सन हेरौँ है त। अब डी सस टू कर्डमा सेम यतिसम्म गरिदिने ल। फोर्थ स्ट्रिङ, सेकेन्ड र थर्ड स्ट्रिङ सँगै यसरी रोकिदिने, अनि यो माथिको जी नोट पनि लिने, अनि अब चाहिँ तपाईँहरूले सेकेन्ड स्ट्रिङलाई ओपन छोडिदिने, अनि फेरि सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट यसरी। यो चाहिँ याद गर्नु होला है, कतिपय पार्टहरूमा यसरी नै प्लकिङ गइरहेको छ। अब यो पोजिसनमा आउने, यो सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट अनि फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट, अनि अब चाहिँ 5 4 सेकेन्ड र थर्ड सँगै, अनि अगाडि गरे जस्तै A7मा है। So third section, अर्को सेक्सन, अब फोर्थ स्ट्रिङ ओपन, सेकेन्ड स्ट्रिङको सेकेन्ड, थर्ड, अब यो पोजिसनमा आउने ल, सिक्स्थ स्ट्रिङको थर्ड फ्रेट, थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट, अनि 6 3 2 सँगै, अनि त्यसपछि सेकेन्ड स्ट्रिङको थर्डमा राखिदिने, अनि सेकेन्ड र थर्ड यसरी रोकिदिने। सो र यो सकेपछि अगाडिको सिक्वेन्स रिपिट गर्ने, यो स्लाइडवाला। सो यो सेक्सन बिस्तारै हेरौँ है त। अब त्यसपछिको पार्ट, यतिसम्म सेम ल अगाडिको जस्तो। अब चाहिँ यो ई माइनर सेभेनको सेपमा जाने, स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि 6 5 सेकेन्ड र थर्डसँगै यसरी स्ल्याप हान्ने, अनि ए सेभेनमा अगाडिकै सिक्वेन्स रिपिट गर्ने है। अनि अब लास्टमा सो यो सेपमा आउने, स्क्रिनमा देख्न सक्नुहुन्छ, हामीले अगाडि पनि युज गरिरहेको सिक्स्थ स्ट्रिङ, सेकेन्ड र थर्ड स्ट्रिङ, अनि सँगै लिने है तिनवटा स्ट्रिङ, अनि फेरि रिपिट गर्ने यही कुरालाई। अनि अब लास्टमा फर्स्ट र सेकेन्ड स्ट्रिङ यसरी लिने। सो इन्ट्रो पार्ट सुरुबाट बिस्तारै हेरौँ है त। अब यही इन्ट्रोमा अगाडिको हमिङ पार्ट पनि गाउने है। यो इन्ट्रो सकेपछि एउटा नेचुरल हार्मोनिक सेक्सन छ, त्यो पनि हेरौँ। अब यो हार्मोनिक सिकाउँदाखेरि चाहिँ म फ्रेट बोर्डलाई नेचुरली नै रिफरेन्स गर्छु है। यस्तो सोलोहरू सिकाउँदाखेरि चाहिँ तपाईँहरूलाई यो स्किप गर्न मन लाग्यो भने स्किप गर्दा पनि भयो। यो कसरी जाने भन्दाखेरि फोर्थ स्ट्रिङको 10, सेकेन्ड र थर्ड स्ट्रिङको 10 सँगै, थर्ड स्ट्रिङको 15, फोर्थ स्ट्रिङको 10। अब यो हमिङ पार्टलाई सिम्पल कर्डमा गाउन चाहनुहुन्छ भने चाहिँ भर्सको चाहिँ कर्ड प्रोग्रेसन है। भर्सको प्लकिङ चाहिँ मैले हल्का फुल्का इम्प्रोभाइज गरेको छु है, सजिलो होस् गाउनलाई भनेर चाहिँ। अब यसरी गाउन सक्नुहुन्छ। को छ र तिमीलाई, को छ तिमीलाई आज बुझिदिने। सो यसको प्याटर्न हेरौँ है त। एउटा कर्डको बुझ्नुभयो भने चाहिँ बाँकी कर्डहरूको सेम नै छ है। सो फर्स्टमा यो डी सस टू कर्ड लिने। सो के गर्ने भन्दाखेरि डी सस टू कर्ड लिइसकेपछि फोर्थ स्ट्रिङ, सेकेन्ड र थर्ड स्ट्रिङ सँगै, अनि अब तपाईँहरू यो सेपमा आउने है। अनि त्यसपछि 4 3 अनि सेकेन्ड र थर्ड यसरी स्ल्याप गर्ने। सो डी सस टू कर्डमा जाने, त्यसपछि यही सेपमा बसिरहने, थमले तपाईँहरू सिक्स्थ स्ट्रिङको सेकेन्ड फ्रेट लिने, सेम प्याटर्न तर फोर्थ स्ट्रिङको ठाउँमा सिक्स्थ स्ट्रिङ लिने। अब तपाईँहरू यो सेपमा आउने, स्क्रिनमा देख्न सक्नुहुन्छ है, हेर्नु होला पज गरेर। अनि सेम प्याटर्न है। अब यसमा चाहिँ के गर्न सक्नुहुन्छ भने फर्स्ट स्ट्रिङ अलिक अड लाग्छ भने फर्स्ट स्ट्रिङ नबजाएर लाइक लास्टमा यो 6 3 2 यसरी बजायो भयो है। यस्तो नबजाएर यो बजायो भयो है त। अनि अब A7मा सेम प्याटर्न है। अब चाहिँ फिफ्थ स्ट्रिङ लिने। सो को छ र तिमीलाई, को छ तिमीलाई आज बुझिदिने, तिम्रा मनका कुरा, तिम्रा मनका कुरा सबै सुनिदिने। सो मेन प्याटर्न चाहिँ यसरी बजाउन सक्नुहुन्छ है, हल्का फुल्का इम्प्रोभाइज गर्नु होला। र त्यसपछि फेरि यो हमिङ पार्ट छ, हमिङ पार्टमा त्यही अगाडिको इन्ट्रो सेक्सन रिपिट गर्ने ल यो पार्टदेखि। आकाश छुने रहर तिम्रो कति होला। यसमा डी, जी, डी अनि ए है त। Plucking pattern simply like root string लिने, सेकेन्ड र थर्ड स्ट्रिङ स्ल्याप गर्ने, अनि फेरि रुट स्ट्रिङ, सेकेन्ड र थर्ड स्ट्रिङ अनि स्ल्याप है। आकाश छुने रहर तिम्रो कति होला। यो लास्टमा एउटा फिलअप टाइपको छ, यदि यो बजाउन मन छ भने फर्स्ट स्ट्रिङको 8मा स्लाइड आउने, 6 5, सेकेन्ड स्ट्रिङको 8 6 र अर्को सेक्सन एक्लै बस्दासु नयन बाट झर्दा पीडा हुन्छ। अब यसमा डी र जी दुईचोटि रिपिट गर्ने। एक्लै बस्दासु नयन बाट झर्दा, अब बी माइनर पीडा हुन्छ, ए हो, लास्टमा जी है त। त्यसपछिको पार्ट अब यो सेक्सन चाहिँ दुईवटा गिटारले बजाएको छ है, एउटाले सोलो खेलाएर एउटाले रिदम बजाएको छ। अब म तपाईँहरूलाई एउटाले चाहिँ हल्का फिङ्गर स्टाइल टाइपमा कसरी बजाउने त्यो सिकाइदिन्छु है। के गर्ने भन्दाखेरि यो डी सस टू कर्डमा यो छोड्दै बजाउने क्या, फर्स्ट स्ट्रिङ ओपन छोड्दै। फर्स्ट स्ट्रिङको 7 ओपन, सेकेन्ड स्ट्रिङको 8 7 अनि 8। अब जीमा नर्मल स्ट्रम गर्ने, एमा पनि यसरी स्ट्रमिङ गरेर सेकेन्ड स्ट्रिङको 6बाट 8मा स्लाइड गर्ने, फिफ्थ स्ट्रिङ ओपन पनि प्ले गर्ने यसरी। अब सेकेन्डचोटि यतिसम्म सेम। अब यो ए को ट्रायडमा आउने, केपो लगाइसकेपछिको 10, 9 अनि 8मा जान्छ है यो सेप चाहिँ। अनि सो स्ट्रमिङ गर्ने यसरी सिङ्गल, त्यसपछि फर्स्ट स्ट्रिङको 10, 8बाट 6मा ब्ल्याक, 8बाट 6मा ब्याक स्लाइड आउने, 7, सेकेन्ड स्ट्रिङको 8 अनि सेकेन्ड स्ट्रिङको 6बाट 5मा ब्याक स्लाइड आउने अनि फेरि अगाडि स्लाइड आउने है। अरू सेम। अब चाहिँ एमा यतिकै स्ट्रमिङ गर्ने ल। सो बिस्तारै हेरौँ ल। तिम्रो मन दुख्यो होला। अब चाहिँ यो अर्को सेक्सन आयो, डी मेजर, तिम्रो मन दुख्यो होला, ए मेजर अनि जी मेजर, दुखाउनेलाई के थाहा। यो एकचोटि स्ट्रम गरेपछि अब चाहिँ स्ट्रमिङ गरेर बजाउने है यो सेक्सनलाई सेम रिपिट गर्ने। तिम्रो मन दुख्यो होला, दुखाउनेलाई के थाहा, like down up slap down up slap यसरी है। र त्यसपछिको यो एफ सार्प माइनर, जी, ए। अब एबाट चाहिँ स्ट्रमिङ गर्ने र strumming pattern down up down up down up down up down down up. एक्लै बस्दछु नयनबाट झर्दा पीडा हुन्छ। सेम यो अगाडिकै पार्ट रिपिट हो है। अब चाहिँ यो स्ट्रमिङ प्याटर्न चेन्ज गरेर बजाउने है, कर्ड प्रोग्रेसन सेम हो। सो यही नै थियो गीत चाहिँ। यसको मैले इजी भर्जनको पनि लेसन गरेको छु, तपाईँहरूलाई त्यो हेर्न मन छ भने चाहिँ चेकआउट गर्नु होला। र अब केही कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।